दर्शकवृन्द, आज मात्रै बजारमा आएको कौडा गीत चर्चित गायक कमल बिसी माइल दाइले प्रेस मिट गरिरहँदा कमला घिमिरे र किसान सिजापती यो कार्यक्रममा उपस्थित नभएपछि निकै ठुलो प्रश्न खडा भएको छ। आखिरी यो प्रेस मिटिङमा कमला घिमिरे बहिनी र किसान सिजापती किन आएनन् त?
कमला घिमिरे बहिनी र किसनको राम्रो रोल छ यहाँ पनि, एउटा भनौँ न टिनेजको राम्रो रोल राखिएको छ हाम्रो कल्चरल गीतमा। त्यो कारणले गर्दा पनि सकेसम्म उहाँहरूलाई आज समेटौँ, पत्रकार सम्मेलनमा थोरै भए पनि भेटघाट गरौँ भन्ने थियो। अब उहाँहरू आउनु भएन, किन आउनु भएन त्यो त मलाई थाहा भएन। कमला र किसनलाई हामीले पहिले भनेका थियौँ तपाईँहरूको सपोर्टेड रोल हुनेछ है। दिप दाईले पनि पहिले भन्नुभएको थियो हिरो हिरोइनको सपोर्टेड रोल हुनेछ भनेर पहिले भनेको कारणले गर्दा यो सानो भयो, धेरै भयो, थोरै भयो भनेर सायद भन्न नमिल्ला।
दाइको चाहिँ छिटै विवाह हुँदैछ अरे भन्ने एउटा रमाइलो प्रसङ्ग चाहिँ हामीले सुन्दै थियौँ। खास के हो दाइ यो कुरा?
यस्तो छ, अब बिहाको हल्ला तपाईँहरूले सुन्नु भएको हो भने त्यो राम्रै हो है, किनभने एक न एक दिन बिहे हुन्छ नै। तपाईँहरू जन्ती जान पाउनुहुन्छ, तपाईँहरूले जन्ती बाख्रो खान मजाले पाउनुहुन्छ, खसी। त्यो कारणले गर्दा अब
कुरा गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको।
यस्तो छ, विवाह आजै हुने, भोलि हुने, एक महिनामा हुने, दुई महिनामा हुने, एक वर्षमा हुने भन्ने फिक्स चाहिँ छैन, तर विवाह चाहिँ हुन्छ।
सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
भएकोमा कमल बिसी मालदाई र यहाँको टिमलाई धेरै धेरै बधाई एवं शुभकामना। थोरै गायकज्यूबाटै जाउन, सम्भवतः पहिलोपटक होला तपाईँले मौलिक कौडा गीतमा आफ्नो स्वर भर्नुभएको, अभिनय गर्नुभएको। यो कस्तो अनुभव रह्यो, सुटिङ गर्दाको कस्तो अनुभव रह्यो, गीत कस्तो छ? हामीले भिडियो त हेरिसक्यौँ, यतापट्टि तपाईँको अनुभव थोरै बताइदिनु न सुरुमा।
सबैलाई नमस्कार। म फुल रसैको कौडा गीत जो आज भर्खरै हामीले प्रिमियर गरेका छौँ, यो गीतको गायक कमल बिसीमाल दाई, तपाईँहरूले पनि हेर्नुभयो। हराउँदै गएको संस्कृतिलाई हामीले जोगाउन आँटेका छौँ। गाउँघरका ती डोका नाम्लाहरू, गाउँघरका ती भनौँ न चोलीहरू बिस्तारै बिस्तारै हराउँदै गएको परिप्रेक्ष्यमा कौडा गीत मार्फत म पनि एउटा भनौँ न मौलिक गीतहरू गाएरै आएको कारणले गर्दा एउटा कौडा गीत पनि गरौँ भन्ने हेतुका साथ यो संजोग मिलाइयो। गणेश गुरुङ दाई जो सल्लाह धुपैले गीतका रचनाकार सङ्गीतकार हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा मैले दाईसँग कुरा गरिसके पछाडि हाम्रो गीतकी गायिका योगमाया घरती दिदी हुनुहुन्छ, दिदीसँग कोर्डिनेसन हुँदा ल एउटा कौडा गीत गरौँ न त भाइ, सधैँ किन अरू अरू गीतहरू गाउने त, कौडा गीत भनेको त हामीलाई भोलि युके जाँदा पनि काम लाग्छ, भोलि हामीलाई अमेरिका कार्यक्रममा जाँदा पनि काम लाग्छ, कौडा गीत चाहिँ गर्नुपर्छ भाइ भनेर योगमाया दिदीसँग एक खालको हामी मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ र गणेश गुरुङ दाईलाई शब्द लेख्न दियौँ। गणेश गुरुङ दाईले लेख्नुभयो, फुल रसैको माया फुल रसैको, बोलीमा मोहनी कसै कसैको। यो शब्द सङ्गीत बनाउनु भयो दाईले। हामीले रेकर्डिङ गऱ्यौँ। रेकर्डिङ गरेको आज ठ्याक्कै 1.5 वर्ष पुगेछ। यो पुरानो अडियो हो भन्दा फरक पर्दैन, 1.5 वर्ष ठ्याक्कै पुग्यो। 1.5 वर्ष पछाडि ठ्याक्कै हाम्रो कोमलजी सम्पर्कमा आउनुभयो। उहाँले एउटा मलाई मौलिक गीत चाहिएको छ भन्नुभयो। अनि उहाँलाई मैले अडियो रेडी भएको अडियो वाट्सएपमा पठाइदिएँ। उहाँले सुन्नुभयो, एकचोटिमै डन गर्नुभयो। र उहाँको टिकटक भिडियोहरू मैले हेरिरहेको थिएँ, मौलिक गीतहरूमा राम्रो नाच्नु हुँदो रहेछ, ल हामी सहकार्य गरौँ न त, मिलेर जाउँ भनेपछि हामीले सल्लाह गऱ्यौँ। एकैछिन है, हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरिसके पछाडि दिप कोके गुरुङ दाईको नाम आयो। कौडा गीतमा कसले राम्रो निर्देशन गर्नुहुन्छ त, कसले राम्रो नाच्नुहुन्छ त, तपाईँको हिरो चाहिँ को राख्ने होला भनेर मैले उहाँसँग सल्लाह गरेँ। कोमलजीले पनि माइली गीत हेर्नु भएको रहेछ, हाम्रो आनन्द गुरुङ सरको नाम आयो। अनि आनन्द गुरुङ सरलाई राख्ने कुरा भयो, उहाँको जोडी त पक्का भयो। त्यस पछाडि दिप कोके गुरुङ दाईसँग बसियो। दाईले एउटा कथा बनाउनु भएछ, भाइ मौलिक गीत छ, अलिकति टिनेज केटाकेटी पनि राख्नुपर्छ है, टिनेजलाई पनि हेर्ने बनाउनुपर्छ, मैले अलिकति कथा पनि त्यस्तो बनाएको छु भनेपछि हामीले सल्लाह गऱ्यौँ, को छ त भनेपछि मङ्गोल फेस गरेको कमला घिमिरे बहिनीको नाम आयो। कमला घिमिरेको जोडीको रूपमा को राख्ने त भनेपछि किसन सिजापतीलाई हामीले अनुबन्धित गऱ्यौँ र सुटिङमा बोलायौँ। सुटिङ पनि राम्रो भयो। आज समग्रमा तपाईँहरूले यो गीत हेर्नुभयो। किनभने सधैँ मलाई पछिल्लो दिनमा भाइरल गायिकाहरू ल्याएर पैसो कमाउँछ भन्ने कति आरोपहरू लगाउनुहुन्थ्यो साथीहरूले। म त्यसको आज खण्डन गर्न चाहन्छु, किनभने मौलिक गीतहरू गाउँदा छुट्टै मजा आउँछ। कहिले कसो नयाँ प्रतिभाहरूलाई ल्याइयो, नयाँ प्रतिभाहरूलाई पनि हामीले साथ दिनुपर्छ, तर यस्ता मौलिक गीतहरू गर्दा छुट्टै आनन्द पनि आउँछ, मजा पनि आउँछ। त्यो कारणले गर्दा यो एउटा मौलिक गीत हामीले गऱ्यौँ र तपाईँहरूले आज हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूको जिम्मामा?
ओके, थोरै गायिकाको अनुभव सुनाउन, किनकि तपाईँको त योभन्दा अगाडिको गीतहरू निकै दर्शकले रुचाउनु भएको थियो होइन। यो गेटअप हेर्दाखेरि पनि मौलिक गीत नगाए पनि गाउनुहुन्छ भनेर हामीले भन्न सकिन्छ तपाईँको गेटअप देख्दाखेरि। यद्यपि मौलिक कौडा गीत फुल रसैकोमा तपाईँको आवाज सजिएको छ, गीत असाध्यै राम्रो बनेको रहेछ, भिडियो पनि हेऱ्यौँ। यद्यपि यो गीतमा जोडिरहँदाखेरि टिमसँग कसरी जोडिनु भयो, थोरै अनुभव सुनाइदिनुहोस्, सुटिङका केही रमाइला क्षणहरू सुनाइदिनुहोस्।
नमस्ते, म योगमाया घरती मगर, जेदो जोरले सिन्ने पाउ। यो हाम्रो मगर कौरा गीतलाई रेकर्ड गरेको त एक वर्षभन्दा नागिसक्यो होइन। यो मगर कल्चर संस्कृतिलाई जगेर्ना गर्दै हामीले यो गीतलाई यो मगर कौरा गीत खोज्दै खोज्दै जाँदाखेरि हाम्रो गणेश गुरुङ भाइसँग भेटघाट भयो। उहाँको शब्द रचनाले एकैचोटि फुल रसेकोले मलाई यस्तो मन छोयो। त्यसपछि म अडियो निकाल्न खर्च गर्न म डराइनँ। त्यही गीतले गर्दाखेरि मलाई चाहिँ असाध्यै मन पर्यो। त्यो सँगसँगै अहिले जोडिनु भएको छ हाम्रो चर्चित गायक हाम्रो कमल बिसी माइल दाई डोरी बाटेर, उहाँ भाइलाई चाहिँ एकदमै अझै पनि अग्रिम शुभकामना, प्रगतिको लाखौँ लाख शुभकामना दिन चाहन्छु। साथै हाम्रो कोमल बहिनी, अहिले हाम्रो प्रड्युसर यो गीतलाई खर्चिने बहिनीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो गीतले अहिले ठाउँ पाएको छ, हाम्रो गीतले अहिले एकदमै राम्रो प्रड्युसर र हाम्रो मोडेल पाएको छ। अहिले चाहिँ जे होस् म त गीत निकाल्न सक्दैन कि भनेर चिन्ता थियो, अहिले म धेरै असाध्यै खुसी छु। मेरो कोमल बहिनीलाई पनि अझै पनि प्रगतिको, अझै अझै प्रगतिको लाख लाख शुभकामना दिन चाहन्छु। साथै हाम्रा मिडियाका भाइ बहिनीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। जेदो झोरले।
ओके, अब थोरै कमलजीसँग जोड्यौँ। यद्यपि यति राम्रो मौलिक गीतमा लगानीको रूपमा तपाईँ जोडिनु भएको रहेछ, प्रड्युसरको रूपमा सर्वप्रथम तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको लगानी फलदायी बनोस्, लगानी दोब्बर तेब्बर कमाओस्, हामी शुभकामना दिन्छौँ। यद्यपि पहिलोपटक म्युजिक भिडियोमा अभिनय गर्दाको अनुभव कस्तो रह्यो, यो टिमसँग कसरी जोडिनु भयो, कमल बिसी माल्दाईसँगको सहकार्य कस्तो रह्यो, थोरै बताइदिनु न।
अलि बेसरी बोल्नु, अलि बेसी,
हजुर। सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो तर्फबाट,
अलि चर्को, अलि चर्को नमस्कार।
मेरो त सानो आउँछ सानो।
बोल्नु बोल्नु ल, बोल्नु।
सर्वप्रथम त हजुरहरूलाई नमस्ते, मिडियाकर्मीज्यूहरूलाई, र यस गीतको गायिका हेमा घरतीज्यूलाई नमस्ते।
सुनिएन, सुनिएन,
अनि सुन्नेन, अनि यस गीतका गायक कमल विशेषज्यूलाई नमस्ते, र हाम्रो यस गीतको डाइरेक्टर सर दिप गुरुङज्यूलाई नै मेरो तर्फबाट नमस्ते, र हाम्रो आनन्दज्यू त आउनु भएन होइन, हिरोज्यू आउनु भएन। म चाहिँ यो गीतमा कसरी जोडिएँ भन्नुपर्दाखेरि हाम्रो घरमा चाहिँ कस्तो थियो भने हाम्रो मम्मीहरूले सधैँ टिभी हेर्ने, अनि हाम्रो घरबाट नि कोही एउटा मोडल निस्के हुन्थ्यो, हामीले पनि हाम्रो घरको परिवारलाई हेर्न पाए हुन्थ्यो भन्ने मेरो सासू मम्मीको चाहिँ इच्छा, अनि साथसाथै मेरो बुढाको नै एकदमै इच्छा भएको कारणले चाहिँ मेरो मम्मीहरूले नै के अरे गरौँ न त एउटा गीत भनेर यसमा चाहिँ मेरो मम्मी, सासू मम्मीले अनि मेरो बुढाले चाहिँ फोर्स गर्नुभएको। अनि म चाहिँ सानोतिनो बिजनेस वुमेन नै हो पोखराको, मेरो बुटिक छ आफ्नै क्रिएटिभ कलेक्सन। म चाहिँ सानोतिनो मौलिक गीतहरूमा टिकटक बनाइराख्थेँ। अनि यस सँगसँगै कमलजीले मलाई हेर्नुभएछ होइन, अनि उहाँले चाहिँ मलाई यसो म्यासेज गर्नुभयो इनबक्समा, अनि सोध्नुभयो यति राम्रो नाच्दो रहेछ, एउटा गीतमा गीत छ गर्छौ र भनेर भन्नुभएको थियो। अनि त्यसपछि यो गीत उहाँले गीत पठाउनु भयो, अनि गीत चाहिँ मैले मेरो बुढा घर परिवारलाई सुनाएँ, अनि उहाँहरूले चाहिँ ठिकै छ नि त ओके भनेको भएर चाहिँ म यहाँसम्म आइपुगेँ। अहिले म
हिरो बिना एक्लै फिल भएको छैन तपाईँलाई?
हजुर
अहिले तपाईँको हिरो हुनुहुन्न नि त तपाईँको जोडी, त्यो भएको भएर एक्लो फिल चाहिँ भएको छैन?
हजुर भएछ नि, मलाई खल्लो लाग्यो। उहाँ भएको भए अझै मलाई प्लस पोइन्ट हुन्थ्यो। उहाँले मलाई यति धेरै साथ दिनुभयो भिडियोमा होइन।
भनेको तरकारीमा नुन लास्टै भएको छ है।
अँ नला जस्तै भयो।
नलास्दै।
ओके, अब गायक गायिका नै यही भइसकेपछि अब हामी सुरुमै गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानी त छँदैछ।
यस्तो छ, गीत सुनौँला होइन, केही भनौँ न अरू गीत अहिले सुनौँला नि, यसमा त्यति दामी आउँदैन कि।
यद्यपि साथीहरूले पहिला गीत सुनौ अनि अरू प्रश्न भन्नुभएको छ।
साङ्गीतिक यात्राहरू पनि सोद्धा
सुनाउन तपाईँहरू दुवैजना सँगै हुँदाखेरि।
यसमा आउँछ त? ल
मैबाट सुरु गरौँ है।
ल दिदी, ल
नौलो नौलो
ल दिदी।
नौलो नौलो मायालाई झुले हजुर, मधेसमा मजुर, मन्दिरमा गजुरा, नौलो नौलो मायालाई झुले हजुर, नौलो नौलो मायालाई झुले हजुर। यता जाओस्।
के साइनोले बोलमा नौलो मायालाई, के साइनोले बोलमा नौलो मायालाई, रतै फुल्यो गुराँस तोरी फुल्यो पायालाई, के साइनोले बोलमा नौलो मायालाई, के साइनोले बोलमा नौलो मायालाई। ल फुल रसेको
फुल रसैको माया, फुल रसैको
बोलीमै मोहनी कसै कसैको, फुल रसैको माया फुल रसैको, बोलीमै मोहनी कसै कसैको, बोलीमै मोहनी कसै कसैको। Thank you.
Okay, फेरि पनि गीत राम्रो बनेको छ, शुभकामना दियौँ। यहाँ धेरै साथीहरूका धेरै प्रश्न छन्, त्यो मध्ये गीतको म्युजिक भिडियोमा कमला घिमिरे र किसान सिजापतीको जोडीलाई एउटा प्रेमिकल जोडीको रूपमा देखिएको थियो हामीले। यद्यपि उहाँहरू आउनु होला आउनु होला भनेर कुर्दा कुर्दै 8 बजिसक्यो, अझै पनि आउनु भएन। खासमा उहाँहरू यो प्रेस मिटमा किन आउनु भएन, यद्यपि उहाँहरूलाई बोलाइएन कि उहाँहरूले प्रेस मिट इग्नोर गर्नुभयो कि, यो थोरै बताइदिनु न।
यस्तो छ, हामीले कमला घिमिरे बहिनी र किसन सिजापतीलाई गीतमा राखिसके पछाडि प्रेस मिट गर्ने भनेर पहिले पनि एक खालको सल्लाह गरेका थियौँ। आज ठ्याक्कै कमला घिमिरेको बहिनीको चाहिँ भाउजू सिरियलको सुटिङ परेछ, भाउजू सिरियलको सुटिङ परेको रहेछ। मैले बिहानै पनि बहिनीलाई भनेको थिएँ, बहिनी यदि साँझसम्म पनि तपाईँलाई हामी ट्याक्सी पठाएर तपाईँ भ्याउनुहुन्छ भने हामी जसरी पनि आजको कार्यक्रममा तपाईँलाई हामी बोलाउन सक्छौँ है, तपाईँले सकेसम्म टाइम दिनुहोला भनेर कमला बहिनीलाई हामीले एकदम फोकस गरेका थियौँ। तर अब उहाँको सुटिङ चाहिँ रातिसम्म परेको के भयो, अहिले पछिल्लो टाइममा उहाँको फोन रिसिभ भएन। र किसन सिजापती भाइको हकमा चाहिँ उहाँको आज पूजा देवकोटा र उहाँको चाहिँ एउटा रेकर्डिङ हुँदै रहेछ है। अब अरू कुरा त मलाई केही पनि थाहा भएन है, एउटा रेकर्डिङ छ भनेर उहाँले चाहिँ लगभग 2 घन्टा लाग्छ रेकर्डिङ भएको कारणले गर्दा म आउन पाइनँ दादा, रेडनको एउटा स्टुडियोमा रेकर्ड भइरहेको छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो होइन।
ओके, जस्तो पूजासँग चाहिँ हाम्रो कुराकानी हुँदा चाहिँ उहाँ घरमै, कमलासँग कुराकानी हुँदा चाहिँ कमला घरमै भएको र किसनसँग कुराकानी हुँदा चाहिँ किसन चाहिँ हेटौँडा जानुभएको भन्ने कुरा आएको थियो। कि त हजुरसँग उहाँहरू दुवैजनाले झुटो बोल्नुभयो कि त हामीसँग उहाँहरूले झुटो बोल्नुभयो?
यस्तो छ, अब उहाँहरूले झुटो बोल्नु भएको भए मलाई थाहा छैन, किनभने हामीले गीतमा उहाँहरूलाई जोडिसके पछाडि एउटा सदस्य बनाइसके पछाडि चाहिँ प्रेस मिटमा सकेसम्म ल्याउँ, सकेसम्म प्रेस मिटमा सबै भेटघाट गरौँ पत्रकार साथीहरूसँग। यत्रो कोमलजीले एउटा भिडियोमा पनि राम्रो इन्भेस्टसँगै आफूले पनि राम्रो नृत्य गर्नुभएको छ, किनभने परिवारको लागि हो यो, एउटा व्यक्तिको लागि मात्र गरिएको हुँदैन, सबैको लागि लगानी गरिएको हुन्छ। त्यो कारणले अब कमला घिमिरे बहिनी घरमै भएर सुटिङमा छु भन्नुभएको हो भने त्यो मलाई थाहा भएन, किसन भाइले पनि घरमै भएर रेकर्डिङमा छु भनेर भन्नुभएको हो भने त्यो पनि मलाई थाहा भएन। त्यो कारणले गर्दा मैले त अहिलेसम्म पनि उहाँहरूलाई जोड गरेर हाम्रो डाइरेक्टर दाईसँग पनि सल्लाह गरेर सकेसम्म।